नमस्ते। नेपाल सरकारले भर्खरै एउटा ठूलो र महत्वाकांक्षी योजना अघि सारेको छ। त्यो हो विक्रम सम्वत 2082 सम्ममा सरकारी सेवाको कायापलट गर्ने। यसलाई नाम दिइएको छ सुशासन मार्गचित्र। तर के यसले साँच्चै हाम्रो दैनिक जीवनमा केही फरक पार्ला त? आउनुहोस् यसलाई अलि गहिरिएर हेरौँ। कुनै सरकारी कार्यालयमा एउटा सानो काम लिएर जाँदा हुने ढिला सुस्ती, अनेकौं झन्झट अनि कहिलेकाहीँ भोग्नुपर्ने भ्रष्टाचार, यो सायद हामीमध्ये धेरैको साझा अनुभव हो, होइन त? यस्तो लाग्छ कि यो त हाम्रो प्रणालीको एउटा अङ्ग नै बनिसक्यो। तर प्रश्न यो हो, के यी समस्याहरूको कुनै समाधान छैन? के सरकारले यस्ता गुनासाहरूलाई साँच्चै सुनेको छ? तर यस्तो लाग्छ यसपटक सरकारले सुनेको छ र त्यही सुनुवाईको एउटा नतिजा हो सुशासन मार्गचित्र। यो कुनै बन्द कोठामा केही मान्छेले बनाएको योजना मात्र होइन, बरु आम नागरिकको निरन्तरको दबाब र परिवर्तनको चाहनाबाटै यसले आकार लिएको हो। त्यसो भए यो हो के त? कुनै सरकारी दराजमा थन्किने अर्को एउटा प्रतिवेदन मात्र हो? होइन, यो त विभिन्न अध्ययन, विज्ञका सुझाव र सबैभन्दा महत्त्वपूर्ण कुरा सडकमा गुन्जिएका भ्रष्टाचार विरोधी आवाजहरूको निचोड हो। यसको एउटै मूल लक्ष्य छ, सरकारी काम कारवाहीलाई नेता वा कर्मचारीमुखी होइन, नागरिकमुखी बनाउने। अब यो योजनाले ठिक के गर्न खोज्दैछ भनेर बुझ्नलाई पहिले यो सुनौ कि नागरिकले वास्तवमा के मागिरहेका छन्। रमाइलो कुरा के छ भने यो मार्गचित्रले सिधै जनताका तिनै मागहरूलाई जस्ताको तस्तै राखेको छ। यो त सायद हामी सबैको मनको कुरा हो, होइन र? एउटै कामको लागि नागरिकताको फोटोकपी कति ठाउँमा बुझाउने, जग्गाको लाल पूर्जा कति ठाउँमा देखाउने? नागरिकको माग एकदमै स्पष्ट छ, यो झन्झट अब अन्त्य होस्। अनि अर्को एउटा ठूलो गुनासो छ बजेट बाँडफाँडको बारेमा। बजेट पहुँच र शक्तिको आधारमा होइन, गाउँठाउँको वास्तविक आवश्यकता के हो, तथ्यले के भन्छ त्यसको आधारमा निष्पक्ष रूपमा छुट्याइयोस् भन्ने माग निकै बलियो छ। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण माग छ विकासका आयोजनाहरू र सार्वजनिक सेवाहरूलाई दलीय राजनीतिबाट मुक्त राख्ने। अर्थात् जसले काम गर्छ उसलाई निष्पक्ष रूपमा काम गर्न दिइयोस् ताकि नतिजा पनि राम्रो आओस्। यी सबै मागहरूलाई एकै ठाउँमा राखेर हेर्ने हो भने नागरिकको चाहना जम्मा तीनवटा कुरामा आएर टुङ्गिन्छ। सरल सरकार, जहाँ प्रक्रियाहरू झन्झटिला नहुन्, जवाबदेही सरकार, जहाँ हरेक कामको हिसाब किताब होस्, र डिजिटल सरकार, जहाँ प्रविधिको प्रयोगले सेवालाई छिटो र सजिलो बनाओस्। ल, नागरिकका मागहरू त यस्ता रहेछन्। अब हेरौँ यी समस्याहरूलाई समाधान गर्न सरकारले के कस्ता उपायहरू अघि सारेको छ त। यो स्लाइडले प्रस्तावित परिवर्तनको एउटा खाका देखाउँछ। सोच्नुहोस् त, अब एउटै काम लिएर अनेकौं मन्त्रालय भौतारिनु पर्दैन, बरु एकद्वार सेवा केन्द्रबाटै सबै काम फत्ते हुन्छ। पटक पटक कागजात बुझाउनुको सट्टा सरकारी निकायहरूले आफै एकीकृत प्लेटफर्म मार्फत एक आपसमा सूचना लिन्छन्। समग्रमा लक्ष्य भनेको हरेक सेवालाई डिजिटल बनाउनु हो, ताकि कोही पनि व्यक्ति नदेखी कागज नचाहिने गरी घरैबाट सेवा लिन सकियोस्। विकास आयोजनाहरूमा जुन मनमनेरी हुन्छ नि, त्यसलाई रोक्न यो योजनाले एउटा निकै व्यवस्थित प्रणाली प्रस्ताव गरेको छ। अब हचुवाको भरमा योजना बन्दैनन्। पहिलो, हरेक सम्भावित आयोजनालाई एउटा आयोजना ब्याङ्कमा राख्नुपर्छ। त्यसपछि त्यसबाट हुने फाइदा बेफाइदाको विश्लेषण गरेर साँच्चै आवश्यक देखिएका आयोजना मात्र छानिनेछन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यी सबै आयोजनाको काम कहाँ पुग्यो भनेर सबैले हेर्न मिल्ने गरी डिजिटल ड्यासबोर्डमा राखिनेछ। पारदर्शिताको लागि यो एक ठूलो कदम हो। यो सिङ्गो मार्गचित्र खासमा तीनवटा मुख्य खम्बाहरूमा टिकेको छ। पहिलो, वित्तीय अनुशासन, जसले पैसाको सही सदुपयोग होस् भन्ने सुनिश्चित गर्छ। दोस्रो, डिजिटल रूपान्तरण, जसले सेवालाई आधुनिक र छिटो बनाउँछ। र तेस्रो, जवाबदेहिता, जसले हरेक पदाधिकारीलाई आफ्नो कामप्रति जिम्मेवार बनाउँछ। अब यो सुधारको कुरा कुनै एउटा मन्त्रालय वा तहमा मात्र गरेर त हुँदैन। वास्तविक परिवर्तन त तब मात्र आउँछ जब सङ्घ, प्रदेश र स्थानीय तह तीनैवटा सरकारले एकै लयमा काम गर्छन्। यो योजनाले त्यही समन्वयलाई सुनिश्चित गर्न खोजेको छ। हरेक तहको लागि काम र जिम्मेवारी स्पष्टसँग तोकिएको छ। जस्तै अब सङ्घीय सरकारले सानातिना योजनामा अल्मलिनु भएन, उसले ठूला रणनीतिक काममा मात्र ध्यान दिने। प्रदेश सरकारले चाहिँ अनावश्यक मन्त्रालय र समितिहरू खारेज गरेर आफूलाई छरितो बनाउने। र सबैभन्दा महत्त्वपूर्ण, स्थानीय सरकारले नागरिकसँग प्रत्यक्ष जोडिने सेवाहरू अनिवार्य रूपमा एकद्वार प्रणालीबाट दिनुपर्नेछ। यसले शक्तिलाई जनताको सबैभन्दा नजिकको सरकारसम्म पुर्याउनेछ।
अब कुरा आउँछ सबैभन्दा महत्त्वपूर्ण प्रश्नको। योजना त बन्यो, लक्ष्य पनि तोकियो, तर के यो महत्वाकांक्षी मार्गचित्र साँच्चै वास्तविकतामा बदलिन सक्ला त? हो, यो मार्गचित्रलाई पूर्ण रूपमा लागू गर्ने लक्ष्य राखिएको छ विक्रम सम्वत 2082 सम्म। एउटा स्पष्ट समय सीमा तोकिनु आफैमा राम्रो कुरा हो, किनभने यसले सरकारलाई जवाबदेही बनाउँछ र कामको प्रगति नाप्न एउटा आधार दिन्छ। योजना साँच्चै राम्रो छ, सपना ठूलो देखाइएको छ, तर अन्तिम प्रश्न फेरि पनि त्यही हो, के यो योजना पनि विगतका अरू प्रतिवेदन जस्तै दराजमा थन्किन्छ कि यसले साँच्चै नेपालको शासन प्रणालीमा एउटा नयाँ अध्याय सुरु गर्ला? यसको सफलता सरकारको इच्छा शक्तिमा मात्रै होइन, बरु यो योजना जन्माउन भूमिका खेलेको नागरिकको निरन्तर खबरदारीमा पनि उत्तिकै निर्भर रहन्छ। यो यात्राको सुरुवात मात्रै हो।